Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। साथीहरू, नेपालले यो फरेन ल्यान्डमा अहिलेसम्मको सबैभन्दा धमाकेदार सिरिज जितेको छ साथीहरू। हजुर, सही सुन्नुभयो। जुन यो स्कटल्यान्डमा नेदरल्यान्ड, स्कटल्यान्ड र नेपाल बिच जुन यो गेम भएको थियो होइन, वर्ल्ड कप डिभिजन लिग 2 को उसमा, त्यसमा नेपालले 4मा 3 गेम जितेर चमत्कार गरेको छ। नयाँ भनौँ न स्टुअर्ट लको नयाँ सुरुवात भएको छ। हजुर साथीहरू, आज हामीले हेरिहाल्यौँ साथीहरू, नेपालले अहिलेसम्मकै सबैभन्दा राम्रो यो फरेन ल्यान्डमा, अब युएई यो ऊहरूमा त अलिअलि जितेको छ होइन, 3वटामा 2टा त्यसरी, तर के भन्छ नेदरल्यान्ड्सहरू स्कटल्यान्डहरू जाँदा होइन जहिले पनि पहिला हार्ने होइन, एकदम बेइज्जत तरिकाले हार्ने, खेल्नै नसक्ने त्यस्तो किसिमले हारेर आउँथ्यो। तर अहिले हेर्नु त्यहाँ जाँदा स्कटल्यान्डलाई हराइसक्यो होइन, र नेदरल्यान्डलाई दुईवटा गेम हराइसक्यो, स्कटल्यान्डलाई पनि बल्ल बल्ल लगभग लगभग हराइसकेको थियो 2 रनले। त्यो हामी हार्न केही छैन, हामीले 4वटामा 2टा जितेछौँ, यो पनि निकै नै राम्रो सुरुवात हो। सबै गेम जितिन्छ नै भन्ने पनि छैन होइन, यसरी हारिन्छ पनि, तर त्यो गेम पनि जित्नै पर्ने थियो साथी, जितिन्थ्यो होला, तर केही कारणवश होइन, केही अपरिपक्व देखाएर हामी हार्यौँ। अब यो जितमा यो सिरिजमा पहिला र अहिलेमा के कसो चेन्जहरू आयो भन्दाखेरि थुप्रै कुराको, स्पेसली मैले ब्याटिङ माइन्डसेट हेर्दैछु। हो, अन्तिम गेममा अलि यो हाम्रो माथिको क्रमको चलेन, तर कस्तो हुन्छ भने अलि फाइटिङ स्पिरिट चाहिँ देखाइरहेको छ हाम्रो खेलाडीले, चाहे बलिङमा कमै टार्गेटमा पनि होइन हामी डिफेन्ड गर्न सक्छौँ, अथवा अस्ति 322 को पनि लास्टसम्म पनि गएर लडेको लडे लडेको लडे हामी जित्न सक्छौँ भनेर होइन। र यो के भन्छ स्टुअर्ट लले चाहिँ जसले गर्न सकिरहेको छ उसलाई सिधै निकालिदिने, त्यो चाहिँ एउटा मलाई एकदम राम्रो लाग्यो। जुन पहिला चाहिँ यो कोचहरूले के गर्थ्यो, ए राम्रो गरे नगरे पनि तिनीहरूलाई लङ रन दिन्थ्यो होइन, भने अहिले स्टुअर्ट लले चाहिँ के गरेर यदि राम्रो खेलेन, जस्तै अन्तिम गेममा हामीले हेऱ्यौँ आसिफले अस्ति एक दुईवटा गेममा राम्रो खेल्न सकेन, चेन्ज गर्यो होइन। यो भयो भने के हुन्छ, यदि मैले पर्फर्म गरिनँ भने म निस्किन पनि सक्छु भन्ने डर हुन्छ होइन। अब चाहे त्यही कारणले के होस्, टाइगर दिपेन्द्र सिंह ऐरीले पनि अस्ति अघिल्लो गेममा राम्रो गरे होइन, सबले राम्रो कमब्याक गरिरहेका छन्। मलाई चाहिँ जहिले पनि भन्ने गरेको छु, वान डेमा चाहिँ आरिफ र चाहिँ यो भीम सार्कीलाई चाहिँ एकदम खेलाउनै पर्छ, दुइटैले चाहिँ कम्तीमा चाहिँ अरूहरू चेन्ज होइन, अरूहरू ब्याट्सम्यानहरू छ, तर यो दुइटा चाहिँ राम्रो प्योर वान डे खेलाडी हो। यस्तो खेलाडी वान डेमा कम्तीमा चाहिँ 2-3वटा चाहिँ चाहिन्छ, जुन यो आरिफ र जुन यो भीम सार्की छन्, यो किसिमले चाहिँ निकै नै राम्रो छ। मलाई एकदम वान डेमा चाहिँ यिनीहरू मस्ट हो जुन राखेका छन्, त्यो किसिमले निकै नै राम्रो हो होइन। दिपेन्द्र सिंह ऐरी पनि निकै नै क्यालिबर भएको ब्याट्सम्यान हो। हामीले चाहिँ उसलाई मिसयुज गरेका छौँ कि प्रत्येक बलमा यसले छक्का चौका हान्छ र उसको पनि माइन्डसेट त्यही भएको छ। तर अहिले जुन किसिमले कोचले पनि उसलाई उ गरेर हेर्नुभयो, अस्ति हाफ सेन्चुरी हान्दा पनि जम्मा दुईवटा चौका हान्यो, सिङ्गल डबल सिङ्गल डबल लिएर इनिङ बिल्ड गर्ने, वान डे भनेको टेस्ट भनेकोहरू चाहिँ इनिङ बिल्ड, यो होइन कि जाने बित्तिकै चौका छक्का, इनिङ आफ्नो इनिङ बिल्ड गर्ने, यो कुनै ओभरमा रनै नआएको पनि हुनसक्छ, तर टिकेर सिङ्गल डबल लिँदै आफ्नो इनिङ बिल्ड गर्दै जाने हो, जुन कि दिपेन्द्र सिंह ऐरीको गेममा पनि हामीले यो प्लस पोइन्ट देख्यौँ, प्रगति भएको देख्यौँ। यो निकै नै राम्रो थुप्रै प्लस पोइन्टहरू छन् होइन। अन्तिमले अलिअलि रन भए पनि क्याप्टेनले पनि आफ्नोमा रन जोडेको छन्, जसले उसलाई पनि आत्मविश्वास बढ्नेछन् होइन। अलि हाम्रो ओपनरलेमा चाहिँ अलि रन बनाउन सकेनन्, नत्र हामीले हेर्न सक्छौँ जस्तै भीम सार्कीले पनि एउटामा 70 अर्डर रन बनाएको छन् होइन। आरिफ त के भन्नु, हाम्रो त यो के भन्छ ब्याक बोनै भन्छ नि, वाल अफ नेपाली क्रिकेट नै भन्न सक्छौँ हामीले। जहिले पनि फरेन ल्यान्डमा स्पेसली उसले रन बनाएकै छ होइन। र हेर्नुहुन्छ 2-3वटा हाफ सेन्चुरी पनि हानिसके, त्यो किसिमले भयो होइन। त्यो पछि दिपेन्द्र सिंह ऐरी फर्ममा आइसकेका छन् होइन, अस्ति नै गेममा पनि कस्तो राम्रो इनिङ खेलिसकेका छन् होइन। यसरी क्रमसँग सबै कुरा मिल्दैछ, निकै नै पोजिटिभ छ नेपालको लागि, मलाई विश्वास छ। अब अक्टोबरमा सायद अब युएईमा खेल्न जानेछन्, बिस्तारै बिस्तारै पोइन्ट टेबलबाट अझ माथि आउँछ। अहिले पनि केही बितेको छैन, गेमहरू थुप्रै बाँकी छन् होइन। यहीँबाट हामीले चाहिँ कमब्याक गर्दै गर्दै गेमहरू जित्दै जित्दै चाहिँ जान जरुरी छ। मलाई एउटा कुरा चाहिँ एकदम मन परेको चाहिँ जुन यो अस्ट्रेलियन माइन्डसेट जुन never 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 give up जुन यो माइन्डसेट छ, त्यो माइन्डसेटबाट चाहिँ नेपाली टिम अगाडि बढेको छ, त्यो चाहिँ निकै नै त्यो पनि प्लस पोइन्ट।
राम्रो छ हैन, अझै राम्रो गर्छ। बलिङमा एकदम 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 दामी नन्दन यादव आफ्नो डेब्यू गेम खेल्दै थिए, तर जुन यो कति राम्रो बलिङ गरेको थिए यर्करदेखि मैले अगाडि पनि भन्ने गरेको छु, जुन करण केसी अस्तिको जुन स्कटल्यान्डको गेममा चौकै छक्का खाए, यर्करैहरू गर्दैन हैन, स्पिड पनि छैन। जुन यो नन्दन यादव चाहिँ नेपाली टिमको लागि एकदम प्लस पोइन्ट हो। मेरो इच्छा र मलाई लाग्छ हामी सबै नेपालीको पनि चाहना होला, नेपाली खेल प्रेमीको पनि नन्दन यादवलाई रेगुलर गेम खेलाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ हैन। त्यो किसिमले चाहिँ अझ राम्रो गर्दै जानुहुनेछ, मैले विश्वास लिएको छु नन्दन यादवले। नेपाली टिमलाई अल the best. निकै नै राम्रो लाग्यो, 4वटामा 3वटा हामीले जित्यौँ, एउटा पनि अलमोस्ट जितिसकेका थियौँ, तर केही छैन, त्यो पनि हामी जिते बराबर थियो, केही छैन। हामीले मलाई लाग्छ कसैले पनि उताको टुरमा यतिको एक्सपेक्ट गरेको थिएन, जो निकै नै राम्रो भयो, प्लस पोइन्ट भयो। अल the best भन्न चाहन्छु नेपाललाई र T20 पनि जुन हुन गइरहेको छ त्यसमा पनि अझ राम्रो गर्नुहोस् भन्ने अल the best भन्न चाहन्छु। कृपया तपाईँहरूलाई मेरो यो के भन्छ डिटेल एनालाइसिस कस्तो लाग्यो, मलाई विश्वास छ तपाईँहरूलाई राम्रो लाग्यो होला। कृपया मेरो च्यानललाई लाइक, सब्सक्राइब गरेर सपोर्ट गरिदिन्छ, मलाई विश्वास लाग्छ। Thank you.